प्राविधिक भाइहरूसँग अनि यो मखनाको साथीहरूसँग भेट भएपछि मलाई के लाग्न थाल्यो भने म युरोपको भिसा पनि लगाएर बसेको सर।
ए, युरोप छोडेर यहाँ बस्नुभएको
युरोप तपाईँको युरोप रोमानियाको भिसा लागेको अहिले पनि म त्यतिकै राखिरहेको छु। त्यो मेन पावरमा गएर मैले क्यान्सलेसन अस्ति भर्खर गराएको हो। यसको चाहिँ कस्तो हुँदो रहेछ भने पानीको लेभल जहिले पनि तपाईँको 1.5 देखि 2 फिट, यसलाई हमेसा पाकुन्जेलसम्म 1.5 देखि 2 फिटसम्म चाहिँ एकदम पानी चाहिने अनिवार्य पानी रहेछ यसको लागि।
अनिवार्य।
अब यो यतापट्टिको एरियाका खेती अब कसैले पनि तपाईँको लेभलिङ गरेर कहिले पनि तपाईँको अब आधुनिक तरिकाले खेती गरेको अवस्था थिएन।
हजुर।
यो खेती लिँदाखेरि यो खेती सबै डाँडा काँडा सबैको तपाईँको कोही होचा कोही गहिराहरू थिए। यसलाई तपाईँको जेसिबी लगाएर लेभलिङ गर्दाखेरि लगभग मेरो यहाँनिर 38 लाख रुपियाँ जति यो लेभलिङमा मात्रै गएको छ सर।
नमस्ते, म माझाघरे। आज मसँग यस्तो कृषक हुनुहुन्छ, नेपालमै केही गर्नुपर्छ, आफ्नो माटोलाई माया गर्नुपर्छ र हामीले रगत पसिना यही माटोमा चुहाउनुपर्छ, तब मात्र समुन्नति छ अथवा प्रगति हुन्छ भनेर युरोपको भिजा समेत त्यागेर यो खेती गरिरहनुभएका एकजना मसँग कृषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, आरामै हुनुहुन्छ नि?
नमस्ते सर, एकदम आराम छ सर।
तपाईँको ठ्याक्कै परिचय र ठेगाना दिनुहोस् न।
मेरो परिचय चाहिँ म कृष्णबहादुर भट्टराई हो।
हजुर
कचन कवल वार्ड नम्बर 4 मा यहीँ जन्म भई अहिलेसम्म यहीँ कृषकै जस्तो तरिकाले काम गरेर आइरहेको छु सर। कचन कवल 4 मा नयाँ खेतीको रूपमा नयाँ व्यावसायिक तरिकाले यो मखना खेती फर्स्ट प्लानिङ मैले नै भित्र्याएको हो सर यो कचन कवलमा।
हजुर। ए, मखाना खेती है।
हजुर सर,
जस्तो अब मखाना खेती यहाँ छ होइन, यो ठ्याक्कै तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
हजुर। मैले यो लगाएको ठ्याक्कै अहिले आजको मितिमा 3 महिना भयो सर।
3 महिना भयो है।
हजुर सर,
यो कृष्ण सर, अब यो मखाना खेती एकदम नयाँ बाली होइन, तपाईँले नेपालमा भित्र्याउनु भयो, सुरु गर्नुभयो, समस्याहरू के के आइलागे, यो खेती कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर। समस्या त सर कुनै पनि कुरा अब नयाँ सिर्जना गर्नलाई कुनै पनि कुरामा समस्या त आउँछ नै आउँछ।
हजुर
त्यसको बावजुद पनि मैले अब आफ्नो त्यो समस्यालाई पनि यो नराखिकन यसलाई चाहिँ भरिसके मैले मात्रै होइन यो नेपालमै भित्र यो एकदम राम्रो खालको खेती हो, भोलिका दिनमा मलाई मात्रै होइन यो राज्यलाई नै एकदम फाइदाजनक खेती भएको कारणले गर्दाखेरि मैले भित्र्याएको सर यसलाई।
हजुर। ए, यो अब अहिले चाहिँ कति बिघामा लाउनु भएको छ?
अहिले हाम्रो एराउन्ड लगभग 22 बिघामा छ सर यहाँनिर।
22 बिघामा छ है।
हजुर सर,
यो जस्तो हाम्रो यतापट्टि यो तलतिर देखिएको, यो तपाईँको पछाडि ऊ परसम्म देखिएको सबै यो मखाना नै हो है?
हजुर हजुर हजुर। यो परदेखि लिएर पर त्यो बाँसघारीको पाटोसम्म जान्छ।
हजुर हजुर।
यतापट्टि पूर्वमा जाँदाखेरि पर त्यो एउटा सानो मोटरको घर छ, त्यहाँसम्म गएको छ सर।
ए, उतापट्टि जाँदाखेरि यो लगभग 22 बिघा भन्नुभयो होइन?
हजुर सर, हजुर 22 बिघा छ सर।
यो यसरी तपाईँले अहिले रोप्नु भएको छ, यो गहिराइ कति छ पानीको?
हजुर।
यो ठ्याक्कै पानीमा रोप्नुपर्ने
गहिराइ सर यसको चाहिँ कस्तो हुँदो रहेछ भने पानीको लेभल जहिले पनि तपाईँको 1.5 देखि 2 फिट, यसलाई हमेसा पाकुन्जेलसम्म 1.5 देखि 2 फिटसम्म चाहिँ एकदम पानी चाहिने अनिवार्य पानी रहेछ यसको लागि।
अनिवार्य। हजुर।
त्यही छ सर।
ए, यो 1.5 देखि 2 फिट अनिवार्य पानी चाहियो।
हजुर अनिवार्य एकदम पाकुन्जेलसम्म नै पानी चाहियो यसको लागि।
हजुर, यो एकदमै काँडा भएको प्रजाति है।
एकदमै काँडा सर, यसको जरादेखि माथि त्यो जराको भाग छोडेर माथिपट्टि सबैतिर पत्तादेखि डाँठमा सबैमा काँडा हुन्छ सर यसमा।
अब यो यस्तो खेती है, अब तपाईँले एकदमै ठुलो आँट गर्नुभयो होइन, लगभग यो अहिले तपाईँको 22 बिघामा इन्भेस्टमेन्ट कति जति होला?
हजुर सर, हजुर। इन्भेस्टको हिसाबले हेर्दाखेरि सर अब यो यतापट्टिको एरियाका खेती अब कसैले पनि तपाईँको लेभलिङ गरेर कहिले पनि तपाईँको अब आधुनिक तरिकाले खेती गरेको अवस्था थिएन।
हजुर।
यो खेती लिँदाखेरि यो खेती सबै डाँडा काँडा सबैको तपाईँको कोही होचा कोही गहिराहरू थिए। यसलाई तपाईँको जेसिबी लगाएर लेभलिङ गर्दाखेरि लगभग मेरो यहाँनिर 38 लाख रुपियाँ जति यो लेभलिङमा मात्रै गएको छ सर।
ए, लेबलिङमा मात्रै 38 लाख।
लेभलिङमा मात्रै 38 लाख जति गएको छ यहाँबाट।
हजुर
अनि अरू त तपाईँको यो बिरुवाहरू पनि अब तपाईँको यो फर्स्ट प्लानिङ भएर अब हाम्रो नेपालमा थिएन यो, मैले त ल्याउँदाखेरि पारीबाटै लिएर आएको हो यो।
हजुर।
पारीबाट लिएर आउँदाखेरि तपाईँको अब बिरुवामा पनि यसको बिरुवा पनि अलिक कस्टिङै खालको बिरुवा रहेछ यो।
यो लगभग अब आज हामी तपाईँसँग चाहिँ होइन, तपाईँसँग यसको बारेमा डिटेल नै गफ गरौँ भनेर हामी यतै उभिएर गफ गरौँ होला एकछिन, यसको विषयमा एकदम डिटेल गफ गरौँ भनेरै आएको म, जस्तो लगानीका कुराहरू, सम्भावनाका कुराहरू होइन।
हजुर सर, हजुर हजुर हुन्छ सर। एकदम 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 मैले जानेको मैले सिकेको कुराहरू अरूलाई पनि सिकाउनको लागि पनि म एकदम तत्पर छु।
हजुर।
मैले यो मेरो आफ्नो लागि व्यक्तिगत लागि अहिलेको एकछिनको क्षणिकको लागि हेर्दा त मेरो व्यक्तिगत लागि मात्रै देखिएला, ताकि भोलिका दिनमा अरूलाई पनि यो खेतीले गर्दाखेरि चाहिँ एउटा नयाँ खालको ऊर्जा आउँछ कि भन्ने आशले पनि मैले यो खेतीलाई भित्र्याएको हो सर।
बिरुवा अत्यन्तै महँगो भन्नुभयो है।
हजुर हजुर
अनुमानित अहिले तपाईँको 22 बिघामा बिरुवा कति जति लाग्यो होला?
हजुर। लगभग सर यो 22 बिघामा मैले 1,70,000 जतिको बिरुवा लिएर आएर रोपेको सर।
ठ्याक्कै 1 बिघा तपाईँको 22 बिघा हो।
हजुर।
22 बिघामा तपाईँको 2 बिघा 2-3 बिघा जति बिग्रिएको छ होला, अरू समग्रमा हेर्दाखेरि राम्रै छ सर।
ए राम्रै छ है।
हजुर हजुर।
यतिमा कति जति बिरुवा अहिले रहेको होला अनुमान?
लगभग अनुमान यसमा तपाईँको
मैले तपाईँसँग सकेसम्म यकिन डाटा नै खोज्ने प्रयास गर्दैछु क्या।
एकदम ठिक छ सर। यो सबै हामीले त तपाईँको यो कस्तो भने जस्तो धानको बिउ हामीले राखेर किनिन्छ त्यही तरिकाले नै मैले उहाँबाट गएर किनेर लिएर आएको हो यो।
हजुर।
उहाँ पनि तपाईँको लगभग नेपाली 5 कट्ठा जतिमा लगाएको थियो यसको बिजन। त्यही 5 कट्ठा बिजनबाट चाहिँ मैले त्यहाँबाट खरिद गरेर यहाँ लिएर आएर रोपेको हो सर।
ए हजुर।
त्यसमा अनुमान यति नै बिरुवा भनेर ठ्याक्कै चाहिँ गर्न सकिएन यसमा।
ए हजुर।
मतलब जे होस् बिघामा तपाईँ हजुरको राख्नु न मोटामोटी 1000-2000 बिरुवा जति लाग्दो रहेछ सर यसमा एक बिघामा।
एक बिघामा है।
हजुर सर।
रोप्दाखेरि पुरै धान रोपाइ नै?
पुरै धान रोपाइ जस्तै चाहिँ होइन रहेछ सर। त्यो धान जस्तो यसरी गाड्दाखेरि चाहिँ अब अलिकति धानको चाहिँ मुन्टा सुन्टा गाडियो भने पनि माथि आएर फल्ने हुँदो रहेछ। यसको चाहिँ तपाईँको जरामा अलिकति बाई मिस्टेक भइदियो भने तपाईँको फल नआइदिने, पत्ता मात्रै आउने विभिन्न कारणहरू रहेछन् सर। अनि त्यही भएर मैले चाहिँ यहाँको अब यो हामीले अब यो नजानेको पाटो किन अब आफूले नजाने गरौँ भोलिको दिन बिग्रिन्छ भनेर यसको टेक्निसियन पाटोदेखि लिएर सबै कुराहरू मैले पारीबाटै लिएर आएर मैले यहाँनिर सम्हालिरहेको छु सर अहिले।
ए ए टेक्निसियन ल्याउनु भएको छ है।
हजुर, टेक्निसियनै लिएर आएर गरिरहेको छु सर।
उहाँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ अहिले मैसँग हुनुहुन्छ सर, मैले नै राखिरहेको छु।
ए उहाँ नै हुनुहुन्छ।
हजुर सर।
ए नमस्ते। अब जस्तो हजुरले प्राविधिक पनि मगाउनु भएको रहेछ, प्राविधिक अब तपाईँसँगै हुनुहुँदो रहेछ होइन।
हजुर सर। हजुर हजुर।
जस्तो मैले अब अलिकति के विचार गरेँ भने यसको प्राविधिक पाटो हजुरलाई भन्दा पनि जस्तो हजुरले ल्याउनु भएको प्राविधिक जो हुनुहुन्छ उहाँसँग अझ विस्तृत आउँछ यसको विषयमा।
हजुर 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 हजुर
तर हजुरले मलाई एक दुईवटा कुरा के चाहिँ भनिदिनुपर्छ भने जस्तो तपाईँले अब यत्रो लगानी गर्नुभयो, यति जोखिम मोल्नु भएको छ है, यो ठाउँमा यति जोखिम मोलिरहँदाखेरि तपाईँ यहाँसम्म आउन पनि सहज त भएन पक्कै पनि।
हजुर सर। हजुर सर। हजुर हजुर। एकदम एकदमै अप्ठ्यारो पऱ्यो सर। कसरी भने यो त यहाँका मान्छेहरूलाई कन्भिन्स गराउन पनि मलाई एकदमै गाह्रो भयो सर यो, किनभने अब यो नयाँ खालको खेती हो। यहाँ त सुरुमा तपाईँको यहाँनिर त जुन फर्स्टको कन्डिसनमा थियो त्यो कन्डिसनमा त तपाईँको यहाँका मान्छेहरूले त भनिसक्यो के ल्याएर रोप्न आँटो, कसो गर्न आँटो भनेर एकदम चासो त उहाँहरूले सिक्न त परे अलिकति प्रथम कस्तो भने हामीलाई त अब प्रोत्साहन दिनुपर्ने ठाउँमा उहाँहरू पनि अलिकति निरुत्साहित भए जस्तो लाग्यो लाग्न चाहिँ, किनभने उहाँहरूलाई थाहा छैन यो विषयमा।
हजुर। ए ए ए हजुर।
भरिसक्यो मैले चाहिँ उहाँहरू आएर सिकिदिए हुन्थ्यो, भोलिका दिनमा उहाँहरूले पनि गर्दै हुन्थ्यो भन्ने चाहिँ सोचेर गरेको थिएँ।
हजुर।
तर पनि अब अप्ठ्याराहरू धेरै छन् सर। हेर्नुहोस् न यहाँनिर लाइनको समस्या यत्रो छ। मैले 3 महिनादेखि यहाँ लाइनको प्रोसेस चालेको।
यो अहिले कहाँदेखि तान्नु भएको छ?
यो लाइन सर पर अर्काको मोटरबाट तानेर लिएर आइरहेको छ।
ए
पर त्यहाँ एउटा पोलसम्म त्यहाँसम्म ल्याइदिएपछि पनि हामी त्यहाँदेखि ल्याउँछौँ भनेर एउटा घर बनाएको लगभग 3 महिना भयो।
अर्काको मिटरबाट। हजुर।
अहिलेसम्म पनि तपाईँको अहिलेसम्म उयो छैन। धन्न जे होस् आकाशको पानी आएर अहिलेसम्म राहतै भइरहेछ।
ए यसलाई पानी चाहिँ हर हमेसा चाहियो।
पानी सर यसलाई लगभग 1.5 देखि 2 फिट कन्टिन्यू एकदम पाकुन्जेलसम्म पानी चाहिन्छ सर यसलाई।
जस्तो यो झापाको परिवेशमा अथवा तपाईँको कचनकबल होइन, यो अलिकति गर्मी ठाउँ पनि, यो ठाउँमा तपाईँले ठ्याक्कै यो प्लान्टेसन गर्दाखेरि अथवा यो बिरुवा रोप्नु हुँदाखेरि ठ्याक्कै कुन महिनामा रोप्नु हो कृष्ण सर?
हजुर सर, गर्मी नै सर। हजुर ठ्याक्कै यो लगभग सर यो अहिले रोपेको 3 महिना जति भयो।
हजुर।
अहिले तपाईँको वैशाख जेठ महिना भयो, 3 महिना अगाडि रोपेको हो सर यो यसलाई।
3 महिना अगाडि है।
हजुर सर।
3 महिना अगाडि रोप्नुभयो, अहिले प्रशस्त फुल फुल्न सुरु गरिसकेको रहेछ।
प्रशस्त फुल पनि फुलिरहेछ सर। यो जुन कस्तो छ भने सुरुमा फुलेको फुलहरूको दाना लागेर तलपट्टि बसिसकेको छ।
ए ए ए हजुर।
अनि यो नयाँ आएको फुलहरू चाहिँ नयाँ आएको हो सर। जस्तो यो फुल आउँदै जान्छ तपाईँको त्यो ओजन भएपछि तपाईँको डुब्दै जाँदो रहेछ।
हजुर।
हजुर,
ए फुल आउँदै गर्छ, वजन भएपछि डुब्दै जान्छ है।
ओजन भएपछि डुब्दै जान्छ तपाईँको। अनि यी नयाँ फुलहरू नयाँ आएका हुन्, पुरानो फुलहरू जति तपाईँको तल फल भएर बसिसकेको पनि छ यहाँनिर।
ए हजुर। ए जस्तो म सोचिरहेको थिएँ कस्तो भने जस्तो अब यहाँ फुल चाहिँ पुरै बरेर माथि नै आउला भन्ने सोचिरहेको थिएँ, किन अलिक कम्ती फुल फुल्यो होला भन्ने पनि सोचिरहेको थिएँ, तर म गलत सोचिरहेको छु।
हजुर हजुर हजुर। होइन, यो चाहिँ तपाईँको स्टेप बाई स्टेप फुल्दै फल्दै फुल्दै फल्दै गर्ने खालको प्रजाति रहेछ सर।
हजुर
म पनि अब यसमा सुरुमा एकैचोटि त सबै त म पनि यसमा अनुभव बटुल्दैछु, सबै कुराहरू अब हेरेरै मात्रै सिक्ने हो सबै कुराहरू, त्यही कुरा त्यही पनि भइरहेछ सर अहिले।
हजुर। तपाईँ यो सिक्न कहाँ जानुभयो? यो त नेपालमा थिएन यो खेती।
यो नेपालमा थिएन सर। म यो सिक्नको लागि बिहारको कटिहार भन्ने ठाउँमा यसको एकदम राम्रो खालको खेती हुँदो रहेछ।
हजुर।
म त्यहीँनिर गएर जस आफ्नो बेसिक नलेजसम्म चाहिँ त्यहीँबाट लिएर आएको हो सर मैले।
कटिहारबाट।
हजुर, कटिहारबाट।
यो अहिले त्यो कटिहारमा हेरेको खेती र तपाईँको खेतमा भएको अहिले जुन यो मखाना खेती छ, यसको प्लान्टहरू छ, यो कतिको चित्त बुझ्दो छ यसो आफूले हेर्दाखेरि?
हजुर हजुर। यस्तो सर, अब उहाँ चाहिँ कटिहारतिर बिहारतिर भनेको पहिल्यैदेखि गरिराख्नु भएको छ, उहाँ यहाँको भन्दा अलिकति धेरै नै राम्रो छ।
हजुर
यहाँ चाहिँ अब फर्स्ट प्लानिङ हो, अनि यहाँ अलिकति हाम्रो तपाईँको इन्भाइरोमेन्ट मतलब भन्दाखेरि पनि अब यो पहिलोचोटिको तपाईँको लेभलिङ गरेको माटोहरू जति सबै आलीमा गएको छ।
हजुर,
अब त्यसको लागि पनि तपाईँको मल अलिकति पर्याप्त मात्रामा नपुगेर पनि उहाँको भन्दा अलिकति कम छ। जे होस् नभएको चाहिँ होइन, यो पनि यतिको चित्त बुझाउने ठाउँ छ सर।
चित्त बुझाउने ठाउँ छ है।
हजुर सर, फल्ला भन्ने एकदम ठुलो आशा छ सर।
यसपालि फल्ला भन्ने आशा छ। हजुरले बिरुवा ल्याउनु पनि अब कस्तो छ भने अहिले त अब इन्डियाबाट माटो भएका बिरुवाहरू अथवा कुनै पनि बिरुवा ल्याउन एकदमै बढी समस्या पनि छ, झमेला पनि छ।
हजुर सर। हजुर,
त्यो कसरी सम्भव भयो यत्रो बिरुवा ल्याउनलाई?
त्यो सर मैले चाहिँ अब यसको लागि गएर त मैले भरिसके सबै लिगल तरिकाबाट गएर लिएर आउनु पऱ्यो भनेर 3 चोटि 4 चोटिसम्म भन्सार कार्यालय पनि गएँ म।
हजुर।
भन्सार कार्यालयमा जाँदाखेरि पनि तपाईँको बिरुवाको कुनै त्यस्तो उयो केही हुँदैन, क्वारेन्टाइनमा राख्नुपर्छ, के गर्नुपर्छ भन्नुभयो। अनि त्यस पछाडि मैले सोचेँ यसको बिरुवा फेरि तपाईँको उखालेको तपाईँको तात्तातै रोपेन भने तपाईँको यो जरा अलिकति मात्रै सुक्यो भने पनि काम दिँदो रहन्छ सर।
ए ए ए ए
अनि तपाईँको त्यहाँबाट बिरुवा उखालेर लगेर भन्सार, अब यहाँ हाम्रो यहाँ कचन कपालमा भन्सारको सुविधा छैन सर।
हजुर।
अनि अब त्यो म वहाँ गएर भन्सारमा पुर्याउँदाखेरि त्यो बिरुवाहरू पनि मर्ने डर भयो। त्यही भएर मैले यहीँबाट अलिकति यहीँको सबै यहाँको अब स्थानीय सरकारलाई पनि सबैलाई जानकारी दिएरै म यसरी लिएर आउँछु भनेर मैले यतैबाट लिएर आएँ सर। तर अब लिएर आउँदाखेरि त्यही हो, हामीलाई अब अलिकति बाटामा अप्ठ्यारोहरू त धेरै नै पऱ्यो।
हजुर।
पुलिस प्रशासनहरूले पनि अब तपाईँको रोकटोक गर्ने पनि गर्यो, कमसेकम रोक्न त रोक्नु हो उहाँहरूले, रोकेर पनि त्यो बिरुवा फालिदिएको लगभग 2 बिघा जति रोप्ने बिरुवा जति मेरो सबै मऱ्यो सर, एकदमै फालिदिनु भयो सर।
ए फ्यालिदिनु नै भयो।
म त्यो दिन म कटिहार त्यो जुन दिन म त्यो बिरुवा फालेको दिन चाहिँ म यता इन्डिया त्यो यही मखनाको उयो यसको लागि गएको थिएँ, हेर्नको लागि भनेर गएको थिएँ।
हजुर।
अब यहाँबाट मेरो टेक्निसियन भाइहरूले भन्नुभयो, सर तपाईँको नेपालमा त म त खेती नै गर्न नसक्ने भएँ, यस्तो बिरुवालाई पनि यस्तो इज्जत गरेर फालिदिनु भयो सर भनेर एकदम गुनासो गर्नुभयो। म उहाँ थिएँ, उहाँबाट आएर म गएर सम्झाउन जानु पऱ्यो भनेर गएको थिएँ सर। म गएको पनि छैन क्या, किनभने उहाँहरूलाई यो बिरुवाले त हामीले त कुनै पनि नराम्रो कुराहरू त भित्र्याएको थिएन, यो त एउटा नयाँ खेती ल्याएको थियो, त्यसको लागि उहाँहरूले प्रोत्साहन दिनु पनि अलिकति अपमान चाहिँ गरेको छ सर हरेक ठाउँबाट मलाई।
नयाँ खेती ल्याएको। हजुर। हरेक ठाउँबाट अपमानित हुनु पर्यो।
हजुर सर, धेरै कुराहरू यहाँ हेर्नुहोस्, यो यहाँ यो दक्षिण क्षेत्रको बिजुलीको समस्या त यति समस्या रहेछ सर।
हजुर।
यत्रो योजना लिएर आउँदाखेरि उहाँले राज्यले मलाई प्रोत्साहन दिएर यहाँ गराउनु पर्ने ठाउँमा उहाँहरू एकदम भरिसके नभइदियो हुन्थ्यो जस्तो लाग्छ, अथवा के हुन्छ उहाँलाई मलाई थाहा भएन। यत्रो आएर देखेर, यत्रो बिजोग आएर देखेर यहाँ नआउनु भएको पनि होइन। हाम्रो रविन्द्र लिङ्गदेनज्यू पनि आउनुभएको थियो, हजुर यहाँ हेर्न आउनुभएको थियो, उहाँले पनि भन्नुभयो भाइ त्यस्तो समस्या पऱ्यो भने मलाई फोन गर्नु भन्नु त अब यताबाट हुन्छ होला भनेर मैले गरिनँ।
ए यहाँ हजुर।
अहिलेसम्म लाइनको समस्या पनि यस्तै छ। अनि अलिकति त्यो आफ्नो नेपालको कन्डिसन देख्दाखेरि चाहिँ खै भोलिका दिनमा गर्न सकिन्छ कि सकिँदैन। मैले खेती त यहाँ मात्रै होइन अन्त पनि लिएको छु सर, तर समस्या सेम यहाँको जस्तै भोल्टेज पुग्दो रहन्छ, के हुँदो रहन्छ।
अहिले अनुमानित यो ठाउँमा 22 बिघा भयो होइन?
हजुर, यो ठाउँमा 22 बिघा छ, 22 बिघा हजुर सर।
ठ्याक्कै 22 बिघा यहाँ। अन्त कति कति छ तपाईँहरूसँग?
अन्त मैले लगभग त्यस्तै 10-11 बिघा जति लिएर राखेको छु।
अन्त
त्यो ठाउँमा पनि तपाईँको भोल्टेजको समस्या भएर अनि टेक्निसियन भाइहरूले पनि भन्नुभयो तपाईँ यो पहिला तपाईँको भोल्टेजको समस्या समाधान नभइकन यहाँ यो मखना खेतीको सम्भव छैन भन्ने जस्तो कुरा गर्नुभयो र मैले त्यसलाई थाती नै राखेँ, सुरुमै गरौँ भन्ने कुरा भएर त्यसलाई यो पहिला पेन्डिङ रहेको छ, अर्को साल सहजीकरण भएछ भने त्यहाँ पनि विस्तृत गर्नेछौँ सर हामी।
पानीको उचित व्यवस्थापन सुरुमै गरौँ भन्ने कुरा आयो। हजुर। यसमा अलिकति अब हामी थोरै प्राविधिक पाटोमा जाउँ, किनभने यो अब विकृति विसङ्गतिका कुरा गर्ने हो भने त तपाईँको अहिले लठी बोकेर गएर चाहिँ खेदाउनु जस्तो छ यिनीहरूको कार्यशैली हेर्दाखेरि, होइन?
हुन्छ सर। हो सर, हजुर एकदम, हजुर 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 हजुर, एकदम आशा छ अब चाहिँ सुध्रेलान् कि भन्ने आशा छ हजुर।
अब सुध्रेलान् कि भन्ने आशा हो, होइन? केही होला कि भन्ने आशा हो, तर पनि अझै कता कता त्यस्तै चाहिँ विकृतिको गन्धहरू पनि सुन्न अझै पनि पाइराखिएको छ, होइन?
त एकदमै सर, एकदम यो एकदम करप्सनको अझै पनि यो ठाउँमा तपाईँको करप्सन धेरै रहेछ क्या। तपाईँको म त यो धेरै कुराहरू योपालि अनुभव गर्ने मौका पनि मैले पाएँ। एकदम दुःख लाग्छ सर, अब के गर्नु, यत्रो प्लान्टेसन भित्राएको छ, अलिकति कसैबाट राहत पाइन्छ कि यो पाइन्छ कि भन, अझै राहत पाउनुको साटो त कता हो कता उल्टै तपाईँको त्यसलाई चाहिँ कसरी हुन्छ बिग्रियोस् या नासियोस् भन्ने सोच हुन्छ अथवा के हुन्छ त्यो चाहिँ मैले बुझ्न सकिनँ सर।
अहिले हजुरले यो रोप्नुभयो करिब 3 महिना अगाडि है, यो रोपे पछाडि चाहिँ कति कति समयमा यो मलजलहरू गरिरहनु भएको छ, के रहेछ?
हजुर सर।
अब जल त यसो 24 घन्टा यो जल चाहियो होइन?
हजुर, यसलाई पानी त सर 24 घन्टा चाहियो। मल चाहिँ तपाईँको हामीले यसमा अहिलेसम्म डिएपी र युरिया गरेर लगभग 2 राउन्ड चाहिँ मल हाल्यौँ सर।
2 राउन्ड हाल्नु भएको छ।
तपाईँको बिघाको एक बोराको हिसाबले डिएपी हाल्यौँ, अनि तपाईँको बिघाको एक बोराको हिसाबले युरिया पनि हालेको छौँ, अरू केही पनि हालेको छैन सर त्यसमा।
हजुर। यसमा जस्तो कृष्ण सर मैले अझै बुझ्न खोजेको चाहिँ नि, अब यो जस्तो रासायनिक मल लगाउनु भएको छ, यसमा चाहिँ हामीले जैविक मलहरू प्रयोग गर्दा चाहिँ हुने रहेछ कि रहन्छ?
हजुर सर। हजुर हजुर। जैविक मल लगाउनलाई पनि हुन्छ सर, यसमा जैविक मलै आवश्यक पर्ने रहेछ रहन चाहिँ।
हजुर
जैविक मलको लागि पनि मैले योपालि धेरै यो अनुभव गर्ने मौका पाएँ, किनभने म यो जैविक मलको लागि बुझ्नको लागि बिर्तामोड एक ठाउँ त्यो मल बेच्ने ठाउँमै पुगेको थिएँ म।
हजुर।
त्यहाँ गएर बुझ्दाखेरि उहाँले भन्नुभयो जैविक मलको उहाँ जस्तो गोबरहरू मिक्स भएको एउटा उयो नै मल पनि पाउँदो रहेछ। त्यो मललाई यहाँनिर तपाईँको 950 कति भन्नुभयो, त्यही मल तपाईँको पारिपट्टि इन्डियामा गयो भने 150-200 रुपियाँमा पाउँदो रहेछ, त्यति फरक पर्छ।
भनेको 950 क्विन्टलको कि कस्तो चाहिँ?
नै सर, 25 किलोको बोराको लागि तपाईँको यहाँ 950, त्यही 25 किलोको बोरालाई उहाँ 150देखि 200 रुपियाँ पर्दो रहेछ सर इन्डियामा।
ए ए ए अँ, यहाँबाट करिब कति किलोमिटर होला तपाईँको बोर्डर?
बोर्डर त सर यहाँदेखि लगभग 2 किलोमिटर 1.5 किलोमिटर मात्रै छ सर, त्यति नै छ हजुर।
हजुर
अनि यसो हेरेको तपाईँको यो नेपालका कृषकहरू चाहिँ अलिकति मारमा परेको चाहिँ कुनै हरेक कुराहरू महँगाइ पनि रहेछ क्या एकदमै।
हजुर, एकदमै महँगाइ, टिक्नै नसक्ने महँगाइ है।
हजुर, टिक्नै नसक्ने महँगाइ सर। हजुर,
जस्तो 2 राउन्ड हजुरले यसमा मल लगाउनु भयो होइन, यसमा औषधि उपचार के के गर्नुभएको छ अहिलेसम्म?
2 राउन्ड मल लगायौँ सर। औषधि उपचार सर यो सुरुमा तपाईँको यो सानो पत्ता हुँदाखेरि यो पत्तालाई, त्यो पत्तालाई किराले एकदमै एट्याक गर्दो रहेछ। यसको पत्ता एकदम कफलो हुन्छ सुरुमा सानोमा, त्यतिखेर तपाईँको त्यो पत्तामा लाग्ने औषधि चाहिँ किरा मर्ने औषधि चाहिँ हालेका छौँ हामीले।
हजुर। ए, किरा मर्ने औषधि त्यो चाहिँ अनिवार्य रहेछ है
किरा मर्ने, हजुर, किरा मर्ने औषधि चाहिँ लगभग 3 राउन्ड 4 राउन्ड नै भयो यसमा हालेको।
यसमा हाल्नुभएको।
हजुर
अर्को जस्तो कृष्ण सर, यसलाई नि हामीले दुई तले खेती गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर
अथवा मेरो भनाइको मतलब जस्तो अब यो मखाना त भइहाल्यो होइन, यही समयमा हामीले चाहिँ माछाहरू राख्न चाहिँ युरिया र डिएपीले कतिको असर गर्ने चाहिँ सकिन्छ सकिँदैन, त्यो कोसिस गर्नुभयो?
हजुर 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 हजुर। मैले सर त्यो कोसिस पनि नगरेको होइन, प्राविधिक भाइहरूसँग सल्लाह पनि गरेँ। आखिर यत्रो पोखरी जस्तो अब पानी जमाएर गरेपछि तलपट्टिबाट माछा छोडिदिउँ न भन्ने पनि गरेँ मैले।
हजुर,
उहाँहरूले भन्नुभयो होइन मखना खेतीमा त्यसरी अहिलेसम्म माछा छोडेको पनि छैन, नछोड्नु भन्ने कुरा गर्नुभयो र मैले माछा चाहिँ छोडेको छुइनँ सर। त्यो अनुभव छैन मलाई, छैन सर।
त्यो अनुभव छैन है। अब हुन्छ कि हुँदैन भन्ने कुरा त प्राविधिकले भनेकै सुन्नु परेको छ,
किनभने अब म आफू पनि नजान्ने अनि प्राविधिकको पनि कुरा सुन्नेन भने त भोलिको दिनमा बिग्रिने त त्यहीँबाट हुन्छ भनेर उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई मैले मानेर गरिरहेको छु सर।
गाह्रो छ है।
एकदम गाह्रो छ।
अहिलेसम्म मैले तपाईँलाई ठ्याक्कै सोधेँ ल, अब अहिलेसम्म यो 22 बिघामा इन्भेस्ट कति गरिसक्नु भएको छ?
हजुर हुन्छ सर। हजुर
त्यो त पक्कै लेखाजोखा छ।
अच्छा छ सर। अहिलेसम्म मेरो टोटल 60-70 हजार जति खर्च भयो सर मेरो यहाँनिर आइसी।
70,000 कि 70 लाख?
70 लाख सरी, 70 लाख।
70 लाख, किनभने जग्गा पनि छ नि त होइन।
जग्गा पनि छ नि त सर।
अब यस्तो हुन्छ कहिलेकाहीँ बोल्दा बोल्दै केही कुराहरू चाहिँ अब सामान्य त्यो मिस्टेक हुन्छ, त्यसले केही असर गर्दैन, किनभने कन्फ्युजन भयो होइन।
ओ ठिक ठिक छ, ठिक।
70 लाख जति अहिले भारू यतिमा इन्भेस्ट भएको छ होइन।
भारू त्यति चाहिँ त्यति इन्भेस्ट भइसकेको छ सर मेरो।
अनि यो जस्तो मैले तपाईँलाई निराशा बनाउनु खोजेको होइन होइन, तर के छ यसले बेहोर्ला?
हजुर हजुर हजुर। अहिलेसम्म प्राविधिक भाइहरूले भन्दाखेरि अलि यसको फलको यो तपाईँको फुलको यो हेर्दाखेरि चाहिँ भ्याउँछ नै जस्तो लाग्छ सर मलाई, किनभने योपालि एकैचोटि धेरै त आम्दानी हुँदैन मलाई।
हजुर
योपालि तपाईँको यो जग्गा मैले 5 वर्षको लागि लिजमा लिएको छु।
हजुर,
अब यो सालकोले तपाईँको खर्च मेन्टेन गर्यो भने अर्को वर्ष चाहिँ अलिकति उत्पादनमा वृद्धि पनि हुन्छ, यसमा पनि अब केही सुधार्ने मौकाहरू पनि धेरै कुराहरू पाइन्छ। यसको जग्गा पनि तपाईँको अब अर्को सालदेखि एकदम मलिलो हुन्छ भन्ने पनि आश छ मलाई।
ए हजुर,
योपालि जे होस् हामीले गरेको खर्च मात्रै अलिअलि मेन्टेन गरिदियो भने पनि अर्को पालि हुन्छ सर, एकैचोटि निराश भन्ने चाहिँ हुँदैन सर यसमा।
निराश हुनुपर्ने आवश्यकता छैन।
छैन छैन सर।
अनुमानित यसपालि जस्तो तपाईँको प्राविधिक साथीहरूले भन्दाखेरि चाहिँ यति यो 22 बिघाको प्लटमा कति जति चाहिँ यसपालि मखाना निस्किएला, कति क्विन्टल जति आउला?
हजुर हजुरको बिघा, एक बिघामा हजुरको कति कुइन्टल हुन्छ भने यसमा ठ्याक्कै मलाई पनि अनुभव चाहिँ छैन। अब प्राविधिक भाइहरूलाई सल्लाह गरेर उहाँहरूले भन्नुहुन्छ बिघामा कति आउँछ अनुमान, ठ्याक्कै अनुभव चाहिँ छैन मलाई, अनुमान छैन, र पनि प्राविधिक भाइहरूसँग सोद्धाखेरि उहाँहरूले प्रश्न भनिदिनुहुन्छ सर।
हजुर ठिक छ, त्यो विषय पनि बुझौँला होइन।
हजुर हजुर।
मैले भन्न खोजेको यसपालि यसले चाहिँ तपाईँको लागत उठाउँछ त?
लागत सबै त उठाउँदैन, टोटल चाहिँ उठाउँदैन नै, जे होस्
हजुर
योचोटि लागत नउठाए पनि अर्कोचोटिसम्म चाहिँ लागत उठाउँछ भन्ने चाहिँ म राखिरहेको छु सर।
अब अर्को कुरा नि, जस्तो तपाईँलाई अब तपाईँ यो जग्गा चाहिँ अब बन्दोबस्त गरेर आउनुभयो होइन, जग्गा खोज्दै खोज्दै आउनुभयो, बन्दोबस्त गर्दै आउनुभयो।
हजुर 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 हजुर
अब के हुन्छ भने मान्छेहरूलाई त अब मैले धान रोप्छु भन्यो भने पनि दिनुहुन्छ, म मकै छर्छु भन्दा पनि दिनुहुन्छ, तर अब यसो यो काँडै काँडा भएको पात ल्याएर रोप्छु भन्छ, एउटा लिउ लिउ परेको बिरुवा लिएर आउँछ, के हो के हो, यसले ठेक्का तिर्न सक्ला के हो भन्ने कुरा चाहिँ आयो कि आएन हौ?
हजुर हजुर दिनुहुन्छ। हजुर हजुर हजुर। त्यो त धेरैबाट आयो सर। यो त यहाँ त भन्न त मलाई त मान्छेले कतिसम्म भन्यो भने ए भट्टराई कृष्ण त अब यत्रो यो काँडा भएको फेद ल्याएर रोपेको छ, यो कहाँबाट उक्सिन्छ, कसरी फल्छ, यो कता हुन्छ भनेर धेरै मान्छेहरूको जिज्ञासा छ।
हजुर
त्यसलाई चाहिँ मैले कसरी राखेको छु भने अब अहिले धेरै कुरा बोलेर भन्दा पनि पहिला काम गरेर देखाएर पछाडि त्यसको प्रति त्यो फल प्राप्त गर्न थालेपछि मात्रै म सबै कुरा डिटेलमा बताउनु पऱ्यो भनेर चुप्प लागेर बसिरहेको छु सर अहिले। किनभने यो मान्छेलाई भन्नु भने तपाईँको अलिकति एक्स्ट्रा तरिकाले जाँदो रहेछ, बुझाइमा पनि अर्को तरिकाले बुझाइ हुँदो रहेछ। त्यही भएर धेरै बोलेर भन्दा पनि काम गरेर देखाएर पछि यसरी यसरी हुँदो रहेछ भनेर चाहिँ समेट्नु पऱ्यो भनेर सोचिरहेको छु सर मैले।
हजुर। अहिले चाहिँ जे होस् अब यो उत्पादनको अन्तिम चरणमा छ है।
उत्पादनको लगभग अब चाहिँ सर यसको 3 महिना लाग्छ। जम्मा जम्मी यसको रोपेकोदेखि 6 महिना हो यसको टाइम।
हजुर,
6 महिनामा 3 महिना भयो, 3 महिना अब 3 महिना पछाडि चाहिँ यसको उयो निकाल्न सुरु हुन्छ।
निकाल्न सकिन्छ है।
हजुर।
अब यसमा मलहरू प्रयोग गर्नुपर्छ पर्दैन फेरि?
अब सर यसको हुन्छ, यसमा अब डिएपी युरियाहरू अब केही हाल्नु पर्दैन। यस्तो पत्ताहरूमा किरा लाग्यो भने चाहिँ स्प्रेहरू चाहिँ गरिराख्नुपर्छ टाइम टाइममा। अरू
अनि त्यो स्प्रे गर्ने यस्ता काँडामा कसरी छिर्नु?
हामीसँग सर स्प्रे गर्नको लागि एउटा आलीबाटै गर्ने खालको त्यो मोटर खालको स्प्रे छ, त्यसैबाट गर्नुहुन्छ, नत्र त यहाँ त पस्नै सकिँदैन सर। यहाँ छोइसक्दा काँडा पसेर तपाईँको एकदम बिजोग हुन्छ यसमा।
अब अहिले त गोड्न ओर्न पनि आफै सिक्दै हुनुहुन्छ होला
गोड्न ओर्न सबै कुराहरू सिक्दैछु सर, एकदम सबै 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 सिकाउँदै हुन्छ।
अहिले, जस प्राविधिक भाइहरूले सबै सिकाउँदै हुनुहुन्छ।
एकदम खुसी छु। उहाँहरू त्यही हो, एकदम मजाले सिकाइराख्नु भएको छ मलाई।
हजुर,
उहाँहरूले जानेको सिप जे होस् उहाँ इन्डियाबाट आएर यहाँसम्म पनि आएर हामीलाई दिइराख्नु भएको छ, एकदम खुसी छु सर उहाँदेखि उहाँहरूबाट म एकदम एकदम।
एकदमै खुसी हुनुहुन्छ है। विशेष गरेर अब विकृति विसङ्गतिका कुरा पनि अब अघि हामी गर्दै थियौँ, त्यो त चाङ छ होइन।
हजुर हजुर
अब यो तपाईँको खेती विषयमा पनि हामीले धेरै चाहिँ कुराकानी गरिसकेका छौँ।
हजुर हजुर।
जस्तो मैले तपाईँसँग सोध्न छुटेका र तपाईँलाई मैले भन्नै पर्थ्यो यो कुरा भन्ने केही कुरा छ?
त्यस्तो होइन सर, मैले चाहिँ के भयो यहीँ हजुरकै यसबाट माध्यमबाट म हजुरहरू सबैलाई के भन्न चाहन्छु भने यो खेती नराम्रो खालको खेती होइन, भरिसके सबैले बुझेर यसलाई चाहिँ राम्रोसँगले गर्न सक्यो भने भोलिका दिनमा सबैलाई एकदम राम्रो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ।
हजुर
यसलाई अनर्थ तरिकाले नबुझौँ, यो एउटा आखिर किसानले गर्ने एउटा कृषक पाटै नै हो यो। यसमा एकदम अर्को त्यसमा नराम्रो खालको बाटो केही नै छैन, यो खानेकुराहरू नै पर्ने कुराहरू हो।
हजुर।
त्यही भएर यो भरिसके यसलाई चाहिँ नराम्रो तरिकाले गलत प्रचार नगरिदिनु होला। यो एकदम राम्रो खेती हो, सबैले प्रोत्साहित भएर गऱ्यो भने हुन्छ भनेर नै लागि परेको हो सर म चाहिँ।
अर्को एउटा कुरा सोध्न तपाईँलाई साह्रै मन लाग्यो मलाई, के कुरा थाहा छ?
हुन्छ सर, हुन्छ।
जस्तो अब मैले अस्ति पनि मखानाको भिडियो राखेको थिएँ, त्यति बेला जस्तो अब अलिकति ब्रिफिङ त भएको थियो, तर पनि धेरै चाहिँ दर्शक श्रोताहरूको कमेन्ट्स कस्तो आउँछ भने यो खास चाहिँ के हो?
हजुर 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 हजुर। यो
तपाईँले अर्थ दिनुहोस् त, खास चाहिँ यो के हो अब?
सर खास चाहिँ के हो भने मखाना भनेर एउटा यो हाम्रो यो कस्तो हुन्छ नि मकैको फुल पपकर्न सेम त्यस्तै हुन्छ।
हजुर
यो चाहिँ एकदम हाम्रो शरीरलाई चाहिने मतलब प्रोटिनको तत्त्वहरू एकदमै राम्रो पाउने चिज हो यो।
हजुर
यो तपाईँको अहिले यो हाम्रो नेपालमा त त्यति धेरै अब खाना त खाइएको होला, तर यसको बोटै अब नदेखेको भएर पनि कसले के हो कस्तो हो भन्ने जिज्ञासा मात्रै हो। यो एकदम राम्रो खालको प्रोटिनयुक्त खानाको कुरा हो सर यो।
हजुर। एकदम प्रोटिनयुक्त खानेकुरा र प्रत्येक सकेसम्म दैनिक यसलाई प्रयोग गर्न सकियो भने चाहिँ।
हजुर, दैनिक प्रयोग गर्न सक्यो भने आफ्नो हाम्रो स्वास्थ्यको लागि एकदम ठुलो फाइदा पुग्छ सर यसबाट चाहिँ।
अब तपाईँले यत्रो लगानी गर्नुभएको छ होइन, अब 70 लाख आइसी भन्ने भारू भनेपछि त्यो निकै ठुलै रकम हो होइन।
हजुर हजुर, निकै ठुलै रकम हो सर। हजुर
अब यो भोलि उत्पादन पनि हुन्छ, किनभने लक्षण देखिसकियो होइन, आशा पलाएको छ, उत्पादन हुन्छ नै।
हजुर, देखिसक्यो। हजुर, आशा एकदमै। हजुर हजुर हजुर
उत्पादन भइसके पछाडि बिक्री वितरणका कुरा, प्रशोधनका कुरा पनि आउँछन्, त्यो के छ?
हजुर। त्यो बिक्री वितरणको लागि चाहिँ सर अब के छ भने म अब यहीँ हजुरहरूकै च्यानलबाट म यहाँ नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यसको फ्याक्ट्री अहिले नेपालमा कहीँ पनि छैन।
हजुर
यो अहिले हामीले लिएर यो उत्पादन गरेर लगेर बिक्री गर्ने ठाउँ भनेको एउटा भारतमै छ, एउटा छिमेकी मुलुक हाम्रो मुलुक भारतमा, त्यहीँ लगेर बेच्नुपर्छ।
हजुर
यहाँ नेपाल सरकारले राम्रोसँगले साथ दिएर तपाईँको यहाँ एउटा फ्याक्ट्री बसाइदिने सुविधा गरिदियो भने एकदम राम्रो हुन्थ्यो। भरिसके अब यो फ्याक्ट्री नबसुन्जेल चाहिँ हामीलाई यो कसरी लिएर जाने, बोर्डरमा कसरी लिएर जाने भनेर पनि हामीलाई उयो छ। त्यसको लागि अब हामीले कसरी हुन्छ यसलाई चाहिँ बाहिर लगेर बेच्ने सहजीकरण बनाइदिनु भन्दाखेरि चाहिँ एकदम हामी पनि खुसी हुन्थ्यौँ, अरूलाई पनि राहत पनि हुन्थ्यो। भोलिको दिनमा यो उत्पादन त भयो, लगेर कहाँ लगेर बेच्ने त भन्दाखेरि भोलिको दिनमा अब बजारीकरण यस्तो छ, बोर्डर लगेर बेच्न पाइएन भने त अप्ठ्यारो कुरा हो यो त।
हजुर।
त्यसको लागि चाहिँ नेपाल सरकारले अब अहिले हामीलाई यो उत्पादन गरेकोलाई बेच्ने सहजीकरण बनाइदिनु पऱ्यो। अनि यहाँका किसानहरू उत्साहित भएछन् भने यहाँ एउटा फ्याक्ट्रीको सुविधा चाहिँ बनाइदिँदा एकदमै राम्रो हुन्थ्यो सर।
जिन्दगी के रहेछ यो 36 वर्ष हुन्जेल के बुझ्नुभयो?
जिन्दगी सर मैले त कसरी बुझेँ भने म कस्तो भने पटक पटक मर्दै बाँच्दै गरेको मान्छे पनि हो सर म। कसरी भन्नुहुन्छ भने कहिले म सानै उमेरदेखि अब गाडी पेसामा लागेको मान्छे, कहिले गाडी एक्सिडेन्ट, कहिले के कहिले के भइरहेको छ त्यो।
हजुर।
अनि गर्दा गर्दै तपाईँको जिन्दगीमा उहाँहरू यो प्राविधिक भाइहरूसँग अनि यो मखनाको साथीहरूसँग भेट भएपछि मलाई के लाग्न थाल्यो भने म युरोपको भिसा पनि लगाएर बसेको सर।
ए, युरोप छोडेर यहाँ बस्नुभएको?
युरोप तपाईँको युरोप रोमानियाको भिसा लागेको अहिले पनि मैले त्यतिकै राखिरहेको छु। त्यो मेन पावरमा गएर मैले क्यान्सलेसन अस्ति भर्खर गराएको हो।
हजुर
अनि यहीँ अब मैले चाहिँ सोचेँ उहाँहरूसँग भेट भएपछि यो मखना त सबै रिसर्च गरेर हेर्दाखेरि राम्रो चिज हो होइन। अब एक दुई साल चाहिँ म यहीँ आफ्नै देशमा गरेर हेर्छु, भोलिका दिनमा यहाँ मैले गरेर मात्रै होइन, भोलिका दिनमा यहाँका मान्छेलाई रोजगारी सिर्जना पनि हुन्छ। यहाँनिर लगभग लगभग रोजगारीकै लागि पनि मात्रै मैले यहाँबाट योपालि यहीँबाट मगाएँ, योपालि यहाँका मान्छेले जान्ने थिएनन्।
हजुर।
पारीबाट मगाउँदाखेरि लगभग 56-57 हजार रुपियाँ जतिको त लेबर कस्टिङै लाग्यो सर मलाई यसमा।
यहाँको जस्तो अब यहाँको मान्छेले जानेको थियो भने त त्यो यहीँ काम लाग्थ्यो नि त।
हजुर हजुर, यहाँको मान्छेले जानेको सिपहरू चाहिँ मैले दिएँ यहाँनिर। अब जस्तो आलीमा यताउति गर्ने चाहिँ दिएँ, जस्तो भित्र पसेर गर्ने कामहरू चाहिँ यहाँको मान्छेलाई आइडिया नभएको कारणले मैले सबै टोली नै वहीँबाट मगाएको थिएँ सर।
ए ए ए अब यसलाई गोड्नुपर्छ पर्दैन फेरि?
अब यसलाई गर्नु पर्दैन सर, अब त यसभित्र पस्नै सकिँदैन, एकदम पस्न सकिँदैन।
अब पस्नै सकिँदैन है,
यसमा पस्नु परेछ भने नि माथिसम्मको गमोट समोट लगाएर मात्रै पस्न सकिन्छ यसमा, एकदम सेफ, एकदम गाह्रो छ।
एकदम छेलेर नत्र गाह्रो छ है। अब भनेपछि जस्तो अब जीवनमा जे जस्ता उतार चढाव आए आए हिजोका दिनमा होइन, अब कृषिलाई नै मुख्य पेसा बनाएर अहिलेसम्म अगाडि बढिरहनु भएको छ।
हजुर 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 सर, मैले यो वास्तवमा भित्राउन चाहेको किन भनेखेरि यहाँका मान्छेहरूले धानको व्यवसायभन्दा अरू व्यवसाय गर्न कहिले पनि अब यो पाटै नआएर हो अथवा यस्तै जानकारी दिने मान्छेहरू नआएर हो त मलाई थाहा भएन। मैले यसो विचार गरेँ, म पनि लगभग लगभग यहीँ जन्मेको किसानकै छोरो हो, धानै रोपेर बसेको, यत्रो वर्ष धान रोप्दा पनि कहिल्यै केही भएन सर। अनि त्यसको लागि चाहिँ यो मखना रोप्दाखेरि चाहिँ अलिकति परिवर्तन आउँछ कि भनेर नि मैले ल्याएर हालेको सर यसलाई।
ठिक छ, तपाईँको पेसा व्यवसाय एकदम राम्रो होस् होइन।
हजुर हजुर,
अब उत्पादन यो चोटि चाहिँ तपाईँको अब घाटा नाफा भन्ने कुरा त अब सुरुवात हो, उत्पादन हुँदैछ होइन, आगामी दिनमा चाहिँ पक्कै पनि यसले नाफा दिन्छ।
त्यस्तै सुरुवात हो। हजुर हजुर हजुर, नाफा दिन्छ भन्ने एकदम लाग्यो।
तपाईँ फेरि एकदम पोजिटिभ आशावादी कृषक लाग्यो।
हजुर हजुर हजुर
जस्तो अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरै हाम्रो दर्शक श्रोताहरू होइन देश विदेशबाट हेर्नुहुन्छ, धेरैजनालाई जिज्ञासा पनि हुनसक्छ होइन।
हजुर सर, हजुर सर।
त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर पनि यहीँ छोडिदिनुहोस् न, भनिदिनुहोस् न,
ए हुन्छ सर, मेरो नम्बर 9807925520 सर।
कसैले ठ्याक्कै यो विषयमा बुझ्नु पर्यो।
कसैले बुझ्नु पर्यो अथवा यो लगाउने टाइममा कसैलाई लगाउन इच्छुक लाग्यो, उहाँहरूलाई बिरुवा सिरुवा चाहियो, केही चाहियो, मबाट हुने सहयोग उहाँहरूलाई म एकदम तत्पर तरिकाले दिन सक्छु, दिन चाहन्छु सर।
अहिले तपाईँसँग त जस्तो बिरुवादेखि प्राविधिकसम्म सबै तपाईँसँगै हुनुहुन्छ होइन, सम्पूर्ण सुविधा पाइन्छ।
सबै मसँग। हजुर हजुर हुन्छ, हजुर पाइन्छ। मलाई यहाँ एकदमै दुःख लागेको कुराहरू चाहिँ के छ भने सर, यहाँको गाउँपालिकाको मान्छेहरूलाई पनि गएर मैले एकदमै जानकारी दिएको थिएँ। बरु परको गाउँपालिकाको मान्छेहरू मेयर साहबहरू आएर हेरेर जानुभयो, यहाँ हाम्रो कचनकवलको गाउँपालिकाको मेयर साहब त एकचोटिसम्म पनि यहाँ भ्रमण पनि गर्न आउनुभएको छैन।
हजुर
मैले यो लाइनको विषयमा दुईचोटि पटक पटक हाम्रो उपमेयर साहब राईज्यूलाई पनि गएर मैले प्रत्यक्ष घरमा भेट्न गएको थिएँ, उहाँलाई भेटिनँ, फोनमा सम्पर्क गरेँ, दाइ मलाई यस्तो यस्तो समस्या परिरहेको छ, किन यस्तो भएको भन्दाखेरि उहाँहरूबाट केही राहत पाउँछु कि भनेर गरेको, उहाँहरूबाट पनि केही मैले पाइनँ क्या सर।
हजुर।
किनभने यो त यहाँको स्थानीय सरकारलाई पनि चासो हुनेको विषय एउटा त हो नि त सर। किनभने अब हामी जतिको यस्तो युवा लागेर यस्तो खेती गर्दाखेरि ए भाइहरूले यस्तो काम गर्दैछ, तिनीहरूलाई के असुविधा भयो भने एकचोटि पनि फर्केर आएर हेर्दैनन् क्या उनीहरूले।
आजसम्म
ए आजसम्म पनि आइपुगेको छैन यो खेतमा सर।
जस अब अहिले त के छ भने कृष्ण सर, अब युवाहरूको सरकार छ, शिक्षित युवाहरू हुनुहुन्छ होइन।
हजुर, शिक्षित युवाहरू सरकारहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ एकदम ठुलो आशा छ सर हामीलाई।
जस्तो अब बालेन्द्र शाहज्यूले चाहिँ स्थानीय खाद्य सामग्रीहरूको अब होइन, हिजो डिडिसीको चिजको पनि उहाँले चाहिँ एउटा होइन विज्ञापनै भनौँ न, अब उहाँले एकचोटि यसो छेउमा राखेर फोटो खिच्दा अथवा खाए जसरी फोटो खिच्दाखेरि अहिले चिज सर्टेज छ भइसक्यो बजारमा होइन।
हजुर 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 हजुर।
कृषिलाई एकदम उहाँले पनि माया गर्नुहुन्छ।
माया गर्नु होइन, मैले पनि त्यही नै आशा गरेको छु। हिजोका दिनमा जे जे भयो, अहिले आउनुभएको नयाँ सरकारका युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट साथ र सपोर्ट पायौँ भने म चाहिँ एउटा कृषि क्रान्ति नै गर्छु भनेर लागि परेको व्यक्ति हो सर।
हजुर,
म एउटा यस्तो सोच बोकेर बसेको मान्छे हो। मलाई कस्तो लाग्छ भने यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरू विदेश गएर अर्काको देशमा गएर खटेको देख्दाखेरि मलाई एकदम चित्त दुखेर आउँछ सर। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहीँको लागि भोलिको दिनमा रोजगारी सिर्जना हुन्छ, यो एकदम रोजगारीको पनि ठुलो सिर्जनाको अवसर छ,
एकदम रोजगारीको सृजना र आफूले जे थोरै क्षेत्रफलमा गर्न सक्ने हो भने पनि नाफा त हुने रहेछ नि त होइन, आय आर्जनका कुराहरू पनि जोडियो।
एकदम नाफा हुन्छ सर। यो कम्ती अब मैले जस्तो व्यावसायिक रूपले धेरै गर्नुपर्छ भन्ने छैन, थोरै ठिकठाक अनुभव बटुल्न 1-1.5 बिघा 2 बिघा जति सकिन्छ त्यति लगेर रोप्दाखेरि पनि हुन्छ सर।
मैले अझै अलिकति जोड्न चाहेँ अब जस्तो यसलाई के केले खाँदो रहेछ?
हुन्छ सर। यसलाई चाहिँ सर खाने चाहिँ अरू केहीले खाँदैन, यो माथिपट्टिको पत्ता, यो माथिपट्टिबाट दुलो दुलो परेको पत्ताहरू देख्नु भएको छ, यो पत्ता चाहिँ तपाईँको त्यो माथिबाट त्यो युरियाको छेद परेको हुँदो रहेछ सर। यो अहिले माथिपट्टिबाट हालेको यो दुलोहरू अरू केहीले खाँदैन सर, यसलाई न बाख्राले खान्छ न केहीले खाँदैन, केही टेन्सन छैन, एकदम आनन्दको खेती छ।
ए एकदम आनन्दको। अनि जस्तो तपाईँ अब रोमानियाको भिजा त्यागेर छोडेर अब नेपालमै केही गर्छु भनेर मखाना खेती भित्राउन थाल्नुभयो।
हजुर हजुर हजुर
म टाढाको कुरा गर्दिनँ ल, घर परिवारभित्रको कुरा गर्छु, प्रतिक्रिया के पाउनुभयो?
हजुर हुन्छ सर। प्रतिक्रिया त मैले सर अब अहिलेसम्म त मैले आफ्नो व्यक्तिगत प्रतिक्रिया मैले राम्रै नै पाएको छु। जस ब्याड फिट मलाई चाहिँ यति मात्रै दुःख हो, यहाँको स्थानीय साथ सरकारले चाहिँ हामीलाई साथ नदिएको हो कि भन्ने मलाई एकदम ठुलो गुनासो छ सर, एकदम एकदम।
ठुलो गुनासो है। हुन्छ, म तपाईँले बोल्नुभएको यो कुरा तपाईँ हाम्रो कुराकानी जस्ताको तस्तै राख्न सक्छु नि होइन?
जस्ताको त्यस्तै यो भरिसके हाम्रो यो यहाँ हाम्रो युवा सरकारसम्म पुगोस्, यो एकदम राम्रो खालको खेती हो। उहाँहरूले हामीलाई यसमा निरुत्साहित होइन, साथ दिएर सपोर्ट गर्नुभयो भने हामी एकदम यसमा तत्पर लागि परेर एकदम यसलाई अझै विस्तृत गरेर ठुलो रूपमा गर्न खोजिरहेको छौँ सर। एकदम सर।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद है।
हस् त सर, हस्।